यो पहिलो पटक चाहिँ मैले यसरी एकैजनालाई 10वटा गीत गाउन लागेको छु, जो पहिलो नम्बरमै भाइ पर्नुभएछ।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला।
धेरैभन्दा धेरै लाइक गरिदिनु होला।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
सबै नेपालीले अझ धेरै सपोर्ट गरिदिनु होला। उहाँलाई अझ धेरै माथि पुर्याउनका लागि यहाँहरूको साथ सपोर्टको जरुरी छ।
त सानो गाउँको मान्छे, म त सानै घरमा बस्ने, दिनुभो माया मलाई।
मैले 10वटा गीत गाउन लागेको छु। तपाईँलाई मन परेको गीत तल गएर कमेन्ट गरिदिनु होला।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
दर्शकहरूको लागि उपस्थित भएको छु म भाग्य न्यौपाने एउटा नयाँ भिडियोमा। एकदमै छोटो भिडियो छ, यो मेरो पहिलो प्रयास पनि छ। अब कुनै पनि भाइरल रहनुभएका व्यक्तिहरूको यहाँहरूले सर्टकट भिडियो हेर्न पाउनुहुनेछ। मैले आज यो 10 मिनटको भिडियो यहाँहरूसम्म लिएर आएको छु। कस्तो लाग्छ एकचोटि सुनिदिनु होला। अब भाइलाई म 10वटा गीत गाउन लाउनेछु। भाइका मनपर्ने गीतहरू तपाईँ एकचोटि सुनिदिनु होला। जुन गीत चाहिँ कस्ता हुनेछन् त 1देखि 10सम्म गाउने लाउनेछु। म भाइलाई स्वागत गर्छु र लगातार गीत गाउन लाउनेछु। बाबु स्वागत।
धन्यवाद।
के छ खबर? ठिकै छ।
ठिकै छ।
आज म तपाईँलाई 10वटा गीत गाउन लाउँछु। तपाईँका जीवनकालमा मनपर्ने गीतहरू जुन चाहिँ दर्शकलाई सुनाइदिनु पर्यो है त। एक नम्बरबाट सुरु गर्छु है, कि 10बाट 1मा आउँ कि 1बाट 10मा जाउँ?
एकबाट 10मा जाऊँ त।
तपाईँको सबैभन्दा मनपर्नेमै पर्यो है एक नम्बरको चाहिँ।
हजुर,
ल 1देखि 10सम्म सबै मनपर्नेमा लाउनु होला है त। फर्स्टमा कुन हुन्छ?
म त सानो गाउँको मान्छे।
ल म त सानो गाउँको मान्छे, रोल्पाबाट आएर हो क्या, गाउँको यादमा हो।
हजुर हजुर हजुर।
हुन्छ हुन्छ भाइ है त। हुन्छ हुन्छ।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्ने, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते।
एक नम्बर यति है त।
हजुर।
दोस्रो नम्बरको सबैभन्दा मनपर्ने गीत दर्शकहरूलाई पनि उहाँले गाएको कुन कति नम्बरको गीत चाहिँ मन पर्यो तल गएर कमेन्ट गरिदिनु होला। लाइक गरेर सेयर गरेर उहाँलाई अझ धेरै प्रोत्साहन गर्नुहोला। तपाईँको सबैभन्दा ठुलो हौसला भनेको 17 वर्षीय भाइ सङ्गीतै नसिकिकन यति मिठो गीत गाउन सक्ने प्रतिभाशाली बहुप्रतिभा उहाँले अहिले 10 नम्बरभित्रमा आधुनिक लोक पप सबै गाएर सुनाउनु हुनेछ दोस्रो नम्बरमा है त।
तिरिरी मुरली बज्यो बनैमा, बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे।
यति ल, दोस्रो नम्बर यो भयो है।
हस्।
तेस्रो नम्बरमा कुन आउँछ?
हजुर। देखन चम्पा बोलन चम्पा, तम्रा त हाम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र। यति नै।
चौथो नम्बरमा,
यो मनमा तिम्रो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन तिम्रो लागि म हुन्छु हुँदिन, तिम्रा लागि म हुन्छु हुँदिन।
पाँचौँ नम्बरमा,
एउटै छ मुटु एउटै छ धड्कन, तिम्रो लागि ढड्किने। यो चोखो आत्मा तिम्रै छ हातमा, तिम्रै लागि तडपिने।
छैटौँ नम्बरमा
रामदी फुल तराने बित्तिकै बाँचे भेट मरे त यतिकै।
यो भयो 6 नम्बरको है।
हजुर।
7 नम्बर, सातौँ नम्बरको तपाईँको लक्की 7 गीत चाहिँ कुन छ सबैभन्दा मनपर्नेको?
मनपर्ने गीत सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। यति नै।
वा, लक्की 7मा मनपर्ने गायकको राख्नुभएको हो।
हजुर।
सबैभन्दा मनपर्ने नै राजेश पाल राई हुनुहुन्छ है, भेट्न चाहेको सिङ्गर।
हजुर।
आठौँ नम्बरमा कुन छ?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
वा, 9 नम्बरमा अब है त
मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाएँ, तिमीले धोका दियो र पो यो संसारलाई चिन्न पाएँ, यो संसारलाई चिन्न पाएँ। मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाएँ।
लास्ट गीत छ है, अब छानेर गाउनु पर्यो नि है। लास्ट गीत कुन गाउनुहुन्छ? अब एउटा छान्नु पर्यो, अरू त अवसरै छैन भने जस्तो हो। कुन लिनुहुन्छ? आँखा चिम्लेर गाउने है त।
हुन्छ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। यति नै।
वा, अन्तिममा लेजेन्ड गीत खानुभएको, सबैले मन पराउने हो। अब यो भिडियो तपाईँले हेर्नुहुन्छ कि हुन्न?
एकदमै हेर्छु।
हेर्नुहुन्छ है। अब 1 देखि 10 सम्मका तपाईँले चाहिँ कमेन्ट गर्नुभयो भने तपाईँको सबैभन्दा मनपर्ने कुन कमेन्ट गर्नुहुन्छ?
हजुर।
मैले चाहिँ दर्शकहरूलाई यसरी भन्छु, भाइले गाएको, सनी भाइले गाएको गीत चाहिँ 10वटा गीतमध्ये एउटा गीत छान्नुहोस् त, तपाईँलाई सबैभन्दा धेरै चाहिँ भाइले गाएको गीत चाहिँ कुन मन पर्यो त? मैले 10वटा गीत गाउन लागेको छु, तपाईँलाई मन परेको गीत तल गएर कमेन्ट गरिदिनु होला र अरूले के गर्नुहुन्छ भनेर त्यो कमेन्ट दर्शकलाई गर्न लाउँछु। अब तपाईँले भिडियो हेरिसकेपछि तपाईँ पनि कमेन्ट गर्नुहुन्छ होला होइन? अब कुन गर्नुहुन्छ सबैभन्दा मन परेको एउटा छान्नु पऱ्यो भने यतिबाट?
हजुर। एउटा छान्नु पऱ्यो भने अब म
त्यो म तपाईँको कमेन्टको पनि अपेक्षामा हुन्छु है, दर्शकको कमेन्ट त हुन्छ हुन्छ, तपाईँको पनि हुन्छु है। के गर्नुहुन्छ भन्नुहोस् त?
म त सानो गाउँको मान्छे नै।
ए पहिलो नम्बरमै हो। एकदम thank you so much भाइ, उज्जवल भविष्यको कामना। सबै नेपालीले अझ धेरै सपोर्ट गरिदिनु होला, उहाँलाई अझ धेरै माथि पुर्याउनका लागि यहाँहरूको साथ सपोर्टको जरुरी छ। हामी काठमाडौँदेखि दाङसम्म आएर उहाँको भिडियो बनाएका छौँ। उहाँको घर चाहिँ रोल्पा रहेछ, पढाइको सिलसिलामा अहिले दाङ आउनुभएको रहेछ। अत्यन्तै मिठो गीत गाउन सक्ने प्रतिभा भएको कारणले उहाँको प्रतिभालाई पनि दर्शकसम्म ल्याउन त, यहाँहरू सबै नेपालीसम्म देखाउन त, र हामी मिडियाकर्मीले के कति सपोर्ट गर्न सक्छौँ त भाइलाई, त्यो सपोर्ट भाइलाई दिउँ न त भनेर हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ। र उहाँको मैले दुई तीनवटा भिडियो खिचिसकेको छु, तातो घरमा गएर हेर्नुहोला। र उहाँले गाएका 10वटा गीत जुन चाहिँ अत्यन्तै धेरै मिठो छानी छानी 10वटा गाउनुभएको छ। गाउन त उहाँ 100वटा भन्दा धेरै गाउनु हुँदो रहेछ, तर मैले 10वटा मात्रै गाउन लागेको छु। त्यो 10वटा गीत सुन्दा तपाईँको मनमा चाहिँ कुन गीतले छोयो है, 1 2 3 4 तपाईँले ऱ्याङ्क गरेर पनि मलाई पहिलोमा यो छोयो, दोस्रोमा यो छोयो, तेस्रोमा यसले चाहिँ मन पर्यो, चौथो यो मन पर्यो भनेर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै लाइक गरिदिनु होला। यो पहिलो पटक चाहिँ मैले यसरी एकैजनालाई 10वटा गीत गाउन लागेको छु, जो पहिलो नम्बरमै भाइ पर्नुभएछ। एकदम खुसी लागेछ, यति मिठो गीत गाउने भाइलाई मैले यसरी समावेश गरेँ। Thank you so much र भाइजी यो समय उपलब्धको लागि है त।
Thank you so much तपाईँहरू।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।